हेलो हेलो साथीहरू, गुड इभिनिङ, नमस्ते सबैजनालाई। सबैजना साथीहरूलाई स्वागत छ है आजको हाम्रो यो फिडब्याक कक्षामा। ल सबैजना साथीहरू उपस्थित भइदिनु होला। आज यो धरानमा रहेको प्राइम एजुकेसन धरानले सञ्चालन गरेको साप्ताहिक नासु खरदारलाई सोधिएका प्रश्नहरूको फिडब्याक कक्षा लिएर आएका छौँ हामी। तपाईँहरू सबैजना साथीहरूलाई स्वागत छ र परीक्षार्थी साथीहरू सबैजना उपस्थित भइदिनु होला। लक्ष्मण सर तपाईँ कता हुनुहुन्छ, कृपया सहजीकरण गरिदिनु होला सबैजना साथीहरूलाई। धेरै दिनको अन्तरालपछि हाम्रो भेटघाट भएको छ। के हुँदैछ तयारी, कोसीको रिजल्ट के के को आइरहेछ, तपाईँहरूको के कस्तो भयो? ल सबैजना साथीहरूलाई स्वागत छ। म योगेन्द्र भुजेलको तर्फबाट आजको यो धरानमा रहेको प्राइम एजुकेसन धरानले सञ्चालन गरेको यो परीक्षाका विभिन्न प्रश्नहरूको फिडब्याक दिनका लागि म उपस्थित भइसकेको छु। सबैजना साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्छु। ल सबैजना साथीहरू उपस्थित भइदिनु होला, मेन्सन गरिदिनु होला साथीहरूलाई, उपस्थित साथीहरूले, अनुपस्थित साथीहरूलाई, र यो लाइभलाई सेयर पनि गरिदिनु होला है। ल ठिक छ होइन साथीहरू, अब कक्षा सुरु गरौँ। ल तीनजना मात्र हुनुहुन्छ। लक्ष्मण सर कक्षा सुरु गरौँ है। ल आजको हाम्रो पहिलो प्रश्न तपाईँहरूले स्क्रिनमा देखिसक्नु भएको होइन, 21 नम्बरको प्रश्न छ। त्योभन्दा माथि अरू 20वटा चाहिँ जीके का नभई आइक्यूका प्रश्नहरू थिए। ल 21 नम्बरमा छ हाम्रो प्रश्न, विश्वको प्रसिद्ध व्यक्ति हिटलरको चर्चित आत्मकथाको नाम के हो भन्ने रहेको छ है। अब यहाँ एमा छ मेरो कथा, बीमा छ मेरो जीवन, सीमा छ मेरो सङ्घर्ष र डीमा छ मेरो सफलता। यो अलिकति स्क्रिनमा के भयो यो? ल ठिक छ। ल ल यसमध्ये राइट एन्सर के हो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। के एन्सर लगाउनु भयो तपाईँहरूले? हिटलरले आफ्नो आत्मकथा लेखेका थिए, त्यसमध्येको यहाँ चारवटा अप्सन दिएको छ, जसमध्ये राइट एन्सर चाहिँ के हो त? तपाईँहरूलाई के एन्सर सही हो भन्ने लाग्छ? तपाईँहरूलाई कमेन्ट गर्नका लागि मैले समय दिएको छु। ल हिटलरको आत्मकथाको नाम भनेको के हो भन्दा मेन क्याम्प भन्ने यो उनको आफ्नो आत्मकथाको किताब हो है। मेन MEN हो, MEIN main camp भन्ने हो। यसको उत्तर हुन्छ मेरो सङ्घर्ष, मेरो सङ्घर्ष। त्यसैले राइट एन्सर हाम्रो अप्सन सी हो है, my struggle. यो चाहिँ कहिले भने सन् 1925 मा हिटलरले लेखेको हो my camp भन्ने अथवा मेरो सङ्घर्ष, my struggle भन्ने उपन्यास। त्यसैले 21 नम्बरको राइट एन्सर हाम्रो अप्सन सी हुन्छ है साथीहरू। ल अप्सन अर्को प्रश्न छ भनाइसँग सम्बन्धित 22 नम्बरमा, सच्चा मित्रले आनन्दलाई दुई गुणा र पीडालाई आधा बनाइदिन्छ भन्ने भनाइ कसको हो? छ एमा छ विलियम सेक्सपियर, बीमा छ फ्रान्सिस बेकन, सीमा छ जोन मिल्टन र डीमा छ थोरो। ल राइट एन्सर के हो कमेन्ट गर्नु होला साथीहरूले, म तपाईँहरूको कमेन्ट पनि हेर्दैछु।
खै खासै कमेन्ट आएको छैन, यत्रो साथीहरू हुनुहुन्छ। ल, सच्चा मित्रले आनन्दलाई दुई गुणा र पीडालाई आधा बनाइदिन्छ भन्ने भनाइ चाहिँ हाम्रो अप्सन बीमा फ्रान्सिस बेकनको हो। थोरोको भनेको नयाँ नयाँ पुस्तक किन पुरानो कोट लगाऊ भन्ने हो है, लगाऊ भन्ने हो। ल, राइट एन्सर हाम्रो फ्रान्सिस बेकन हो है। कोही पनि उपस्थित हुनुहुन्न होइन। ल, अर्को प्रश्न छ हाम्रो 23 नम्बरमा, नेपालको कुन जिल्लालाई झोलुङ्गे पुलको जिल्ला भनेर चिनिन्छ है? अप्सन एमा छ खोटाङ, बीमा छ मुस्ताङ, यो टिक नलाउ, सीमा छ बागलुङ र डीमा छ म्याग्दी। ल, के एन्सर कमेन्ट गर्नुभयो तपाईँहरूले, के एन्सर लाउनुभयो? कृपया कमेन्टमा तपाईँहरूको एन्सर कमेन्ट गर्नुहोला। यस्तो सजिलो सजिलो क्वेसन आएर छ तपाईँहरूलाई, यस्तो सजिलो क्वेसन त सधैँ सोध्दैन। ल, यो खोटाङलाई भनेको पूर्वको पशुपति भएको जिल्ला, पशुपति भएको जिल्ला अथवा हलेसी महादेव गुफा भएको जिल्ला भनिन्छ। यो थोराङ पास भएको हैन। झोलुङ्गे पुलको जिल्ला चाहिँ हाम्रो अप्सन सी बागलुङ है। बागलुङलाई चाहिँ झोलुङ्गे पुलको जिल्ला भनिन्छ। यहाँ चाहिँ झोलुङ्गे पुल अथवा सस्पेन्सन ब्रिजहरू धेरै छन्, त्यसैले झोलुङ्गे पुलको जिल्ला भनेर बागलुङलाई चिनिन्छ। ल, अप्सन सी को राइट एन्सर हो। अर्को प्रश्न छ हाम्रो 24 नम्बरमा, कर्नर किक। कर्नर किक भन्ने शब्द चाहिँ कुन खेलमा प्रयोग हुन्छ भन्ने प्रश्न छ। एमा छ फुटबल, बीमा छ बास्केटबल, सीमा छ बक्सिङ, डीमा छ भलिबल। ल, कर्नर किक चाहिँ कुन खेलसँग सम्बन्धित वर्ड हो भन्ने छ प्रश्न। राई हेमा के मिलेन भन्नुभयो? ल, कर्नर किक, रेड कार्ड अनि पेनाल्टी जस्ता येल्लो कार्ड हैन, थ्रो भन्ने जस्ता यो चाहिँ फुटबलसँग सम्बन्धित शब्द हुन् है। त्यसैले राइट एन्सर हाम्रो 24 को अप्सन ए हो। फुटबलसँग सम्बन्धित छ यो corner kick, penalty, throw, red card, yellow कार्डहरू है। ल, नेक्स्टमा जाउँ हामी। अब फिफाले विश्वकप फुटबल खेल्ने राष्ट्रहरूको सङ्ख्या कति पुर्याउने निर्णय गरेको छ भन्ने छ। एमा छ 48, बीमा छ 42, सीमा छ 52 र डीमा छ 58। राइट एन्सर के हो त? 24 को फुटबल, ठिक छ। ल, यसको पनि एन्सर कमेन्ट गर्नु होला तपाईँहरूले। ल, यो फिफाले चाहिँ विश्वकप फुटबल खेल्ने राष्ट्रहरू 2026मा कति पुर्याउने र 2026 भन्दा अगाडि 2022मा कति थिए? 22मा 32वटा राष्ट्र थिए भने 26मा चाहिँ 48वटा पुर्याउने लक्ष्य छ। त्यसैले हाम्रो फिफाले 2026मा चाहिँ अथवा अब आउने फुटबलको यो विश्वकपमा चाहिँ 48वटा राष्ट्रलाई सहभागी गराउने निर्णय गरेको छ है। यो चाहिँ जनवरी 9 to 10 को बैठकबाट यो पारित भएको है, 2026को। ल, राइट एन्सर के हो हाम्रो? ए। आज हाम्रो के किराँती भन्ने साथी आउनु भएन, हर्कराज किराँती भन्ने। ल, तपाईँलाई सम्झिराखेको छु है हर्कराजजी।
ल 26 नम्बरमा छ, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल सामुद्रिक सतहबाट कति उचाइमा छ भन्ने छ है। यो चाहिँ औपचारिक रूपमा आएको हो तिलिचो ताल। खास गरी चाहिँ सबैभन्दा विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल भनेको चाहिँ काजिनसारा अथवा कजिनसारा सारा हो। यो चाहिँ कति छ? 5012 मिटर उचाइमा छ है कजिनसारा। यो मनाङ जिल्लामै पर्छ, मनाङको चामे गाउँपालिकामा छ है यो काजिनसारा। तर यसले औपचारिकता भने पाएको छैन। त्यसैले सबैभन्दा अग्लो स्थानमा रहेको ताल चाहिँ हामीले तिलिचो ताललाई नै मानिन्छ है साथीहरू। ल, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल चाहिँ तिलिचो ताल हो। यो मनाङ जिल्लामा पर्छ। यसको उचाइ भनेको सामुद्रिक सतहदेखि 4919 मिटर। कति सजिलो छ याद गर्नका लागि। 4919 भनेर पढ्दा लामो हुन्छ, त्यसैले छोटो उसमा 4919 भन्ने यो चाहिँ राइट एन्सर हो, अप्सन बी है। जो जो साथीहरूको एन्सर अप्सन बी लगाउनु भयो उहाँहरूको एन्सर मिल्यो। ल अर्को छ काजिनसारा, यो तिलिचो ताल होइन, अहिले अर्को आइसक्यो भन्ने विषयमा चाहिँ तपाईँहरूलाई मैले यहाँ क्लियर गरिदिएको छु है। ल नेक्स्ट छ अर्को हाम्रो 27 नम्बरमा, विश्व नारी दिवस कहिले मनाइन्छ भन्ने प्रश्न छ। एमा छ फेब्रुअरी 8, बीमा छ मार्च 8, सीमा छ अप्रिल 8 र डीमा छ मे 8। ल के एन्सर गर्नुभयो तपाईँहरूले? नारी दिवस कहिले मनाइन्छ? ओल्ड वुमन डे चाहिँ कहिले मनाइन्छ त्यो एन्सर गर्नु होला। ल यो अरू डेमा खासै केही दिवस छैन। यो मे 8 मा चाहिँ विश्व रेड क्रस दिवस मनाइन्छ है। त्यसैले नारी दिवस चाहिँ मार्च 8 मा मनाइन्छ है। मार्च 8 मा नारी दिवस मनाइन्छ। अब यो मार्च आउने आँटो त्यो दिन चाहिँ नारी दिवस मनाइन्छ। त्यसैले 27 को एन्सर हाम्रो अप्सन बी है। ल नेक्स्ट प्रश्न छ अर्को, नेपालमा राष्ट्रिय कर दिवस कहिले मनाइन्छ भन्ने छ प्रश्न। अप्सन एमा माघ 1 गते, अप्सन बीमा पुस 1 गते र अप्सन सीमा मङ्सिर 1 गते र अप्सन डीमा वैशाख 1 गते छ अप्सनहरू। तपाईँहरूले के के कमेन्ट गर्नुभयो एन्सर आजको क्वेसनमा? ल यस्तो यस्तो इजी इजी क्वेसन सोध्यो भने त केही छैन समस्या, तर इजीदेखि हार्ड सबै किसिमका प्रश्नहरू चाहिँ क्र्याक गर्नुपर्ने हुन्छ तपाईँहरूले। त्यसैले प्र्याक्टिस मेक्स पर्फेक्ट, प्र्याक्टिस गर्ने बानीले तपाईँहरूलाई पर्फेक्ट बनाउँछ साथीहरू। त्यही भएर प्र्याक्टिस गर्ने, सेटहरू पढ्ने, सेटहरू प्र्याक्टिस गर्ने, अझ त्यो लोकसेवाकै प्याटर्नको वेबसाइटहरूमा छ्यापछ्याप्ती पाइन्छ त्यो गोलो लाउने टाइपको, त्यो किसिमका कुराहरू प्रिन्ट गर्ने अनि त्यसमा गोलो लाएर अभ्यास गर्ने है। ल यसमा छन् अप्सनहरू हाम्रा हैन। साथीहरूले सी भन्नुभयो, धेरैजना साथीहरूले यो मिलाउनु भएको छ, मलाई थाहा छ। ल माघ 1 गते हाम्रो के दिवस पर्छ? राष्ट्रिय योग दिवस पर्छ। योग दिवस मनाइन्छ हैन, योग दिवस के योग दिवस मनाइन्छ, राष्ट्रिय योग दिवस मनाइन्छ माघ 1 गते। पुस 1 गते के मनाइन्छ? पुस 1 गते राष्ट्रिय झण्डा दिवस मनाइन्छ है। अब वैशाख 1 गते के मनाइन्छ? वैशाख 1 गते भनेको साक्षरता अभियान दिवस पनि मनाइन्छ है। नयाँ वर्ष पनि मनाइन्छ, नयाँ वर्ष व्यक्तिगत घटना दर्ता दिवस, यस्तो यस्तो दिवस मनाइन्छ वैशाख 1 गते। भने मङ्सिर 1 गते के के मनाइयो? राष्ट्रिय कर दिवस मनाइयो एउटा, अर्को भनेको कफी दिवस। ल यस्तो यस्तो छ। त्यसैले नेपालमा राष्ट्रिय कर दिवस चाहिँ मङ्सिर 1 गते मनाइन्छ। राइट एन्सर मङ्सिर 1 गते हो र मङ्सिर 1 गते चाहिँ कफी दिवस पनि मनाइन्छ है। ल ठिक छ, ओएमआरमै भन्न खोजे हो मैले, ठिक छ, तपाईँहरूले त तलकै मचाउनु भएको नि। ल गजब गर्नुभएको नि सर। ल नेक्स्ट छ अर्को प्रश्न हाम्रो 29 नम्बरमा, तल दिएका भनाइका आधारमा सही उत्तर छान्नुहोस् भन्ने छ। अप्सन एमा छ नेपाल 14 डिसेम्बर 1955मा संयुक्त राष्ट्र सङ्घको सदस्य भएको अथवा सदस्यता लिएको हो भन्ने छ एउटा भनाइ। बीमा छ नेपाल सबैभन्दा पहिले सदस्य भएको अन्तर्राष्ट्रिय संस्था भनेको राष्ट्रसङ्घ भनेको लिग अफ नेसन हो भन्ने छ। र अप्सनहरू छन् 1 र 2 दुवै ठिक, बीमा छ 1 र 2 दुवै बेठिक, सीमा छ 1 ठिक तर 1 बेठिक तर 2 ठिक, र डीमा छ 1 ठिक तर 2 बेठिक भन्ने छ है। ल यो चाहिँ नेपालले चाहिँ 14 डिसेम्बर 1955मा प्याकेज डिल अन्तर्गत 16वटा डिल अन्तर्गत 16वटा देशले सदस्यता लिँदाखेरि सदस्यता लिएको हो, यो भनाइ ठिक छ है। अर्को भनेको यो हाम्रो नेपाल चाहिँ सर्वप्रथम सदस्य भएको देश भनेको यहाँ भनिएको छ हाम्रो यो लिग अफ नेसन होइन। खासमा चाहिँ सर्वप्रथम सदस्यता भएको देश भनेको हाम्रो ई क्याफे भन्ने, ई काफे भन्ने देश संस्थाको चाहिँ नेपाल सदस्य भएको उन्नाइस सय कति 48मा। त्यसैले काहीँ 47 पनि भेटिन्छ, तर मेन कुरो चाहिँ कुन संस्थाको चाहिँ सर्वप्रथम सदस्य भयो भन्ने कुरा हो यो प्रश्नको अनुसार। त्यसैले नेपाल सबैभन्दा पहिले सदस्य भएको संस्था चाहिँ अन्तर्राष्ट्रिय संस्था चाहिँ इकाफे हो, अन्तर्राष्ट्रिय लिग अफ नेसन होइन। त्यसैले हाम्रो भनाइ यहाँको अप्सन अनुसार अप्सन डी चाहिँ मिल्न जान्छ। त्यसैले 1 ठिक तर 2 बेठिक है। ल नेक्स्ट छ 30 नम्बरमा, संयुक्त राष्ट्र सङ्घको महत्त्वपूर्ण अङ्ग सुरक्षा परिषदका अस्थायी स्थायी सदस्य राष्ट्रहरू, अस्थायी नभई स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन् भन्ने छ प्रश्न। यसको यो चाहिँ एकदम जेन्युन क्वेसन हो, यो हाई लेभलकै प्रश्न हो। 29को डी भन्नुभएको ठिक छ, 29को डी भन्ने साथीहरूको मिलेको छ। र संयुक्त राष्ट्र सङ्घको महत्त्वपूर्ण अङ्ग सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्रहरू चाहिँ कुन कुन हुन्? अब यहाँनिर यसको सूत्र छ तपाईँहरूलाई, एबिसी फारू, एबिसी फारू भन्ने सूत्र छ। जहाँ जहाँ एबिसी फारू छ त्यो सदस्य राष्ट्र मिलो। ए भनेको अमेरिका, बी भनेको बेलायत, सी भनेको चाइना, डी फा भनेको फ्रान्स र रु भनेको रुस। एबिसी फारू भनेर याद गर्ने हो है। अब यहाँनिर जर्मनी छ, यो मिल्दै मिलेन। यहाँनिर जापान छ, यो पनि मिलेन। अब यहाँनिर पनि जापान पनि छ, जर्मनी पनि छ, यो पनि मिलेन। राइट एन्सर हाम्रो बी हो, एबिसी फारू यहाँनिर छ। ए यो, त्यसपछि यो बी, यो सी, यो फा, यो रु। त्यसैले एबिसी फारू भएको अप्सन अप्सन बी हो। राइट एन्सर हाम्रो बी हो है। ठिक छ, ठिक छ, ठिक छ। ल ल अर्को छ हाम्रो प्रश्न, नेपाल र स्विजरल्यान्ड बीच दौते सम्बन्ध कहिले कायम भएको हो अथवा कायम भएको रहेछ भन्ने छ प्रश्न है। अप्सन एमा छ हाम्रो 1956 नोभेम्बर 10मा, अप्सन बीमा छ 1956 नोभेम्बर 11मा, अप्सन बीमा छ 1959 नोभेम्बर 15मा र अप्सन डीमा छ 1959 नोभेम्बर 16मा। ल, राइट एन्सर के हो त? तपाईँहरूको एन्सर पनि यसो कमेन्ट हेरौँ न त। ल, कमेन्ट गर्नु त साथीहरूले। मेरो आवाज र भिडियो चाहिँ कस्तो देखिरह? राम्रो सुनिरह होइन सर? ल, नेपाल र स्विजरल्यान्ड बीच दौते सम्बन्ध भनेको हाम्रो 1956 नोभेम्बर 10मा कायम भएको हो। राइट एन्सर 1956 नोभेम्बर 10 हो, अरू होइन। अब यसमा के ब्रिफ गर्ने कुरा छ र? ल, अर्को प्रश्नमा जाउँ। जोडा मिलाऊ। समूह आई र समूह आइआई बीच उपयुक्त जोडा छान्नुहोस् भनेको छ। एकातिर त्यो देशको संस्था छ, नेपालसँग संस्था छ भने एकातिर देश छ है। अब जस्तो नेपालमा अथवा कुनै पनि देशमा विभिन्न राष्ट्रले आफ्नो एउटा विशेष सङ्गठन बनाएर त्यसलाई परिचालन गरेको छ होइन। त्यो सङ्गठनको नाम छ एकातिर र त्यो सङ्गठन परिचालन गर्ने देशको नाम हो यो है। तपाईँहरूले यसरी बुझ्नुपर्छ यो प्रश्नहरूलाई, यस्तो प्रश्नहरूलाई। अब जाइका भन्ने छ। यो जाइका भन्ने संस्था भनेको हाम्रो कहाँको हो? जापानको हो। ए को 4 हुनु पर्यो, ए को 4। जाइका कहाँ रहेछ? जापान रहेछ। त्यसपछि अब हामीले सबैभन्दा बढी थाहा पाएको के हो? युएसएड। युएसएड चाहिँ डोनाल्ड ट्रम्पको सरकार आएपछि त्यो फायर भयो, त्यो खारेज भयो भनेको छ होइन। त्यो डोनाल्ड ट्रम्प कहाँको मान्छे हो? अमेरिकाको। 2 को सी हुनु पर्यो। अब यहाँनिर एउटा कुरा थाहा छ र अरू कुरा थाहा छैन भने पनि यहाँ एन्सर मिल्छ। अब हामीले खोज्नु पर्यो कहाँ? 2 को सी र ए को 4 मात्र मिलेको खोज्नु पर्यो। ए को 4 भएका भनेको यहाँ छैनन्, यी दुईटा सुरुमै काटिदिने। जहाँ तपाईँको एन्सर नभेटिएको छ ती सुरुमै काट्नुभयो। अब तपाईँ यो दुईटामा मात्र कन्सन्ट्रेट हुनुहुन्छ होइन। अब यो दुईटामा मात्र कन्सन्ट्रेट हुँदाखेरि तपाईँहरूलाई थाहा छ ए को 4 दुइटैमा छ। अब हाम्रो अर्को छ सीको 2। सीको कहाँ छ? सीको 3 छ यसमा, यो पनि हुने भएन। अब हाम्रो सीको 2 यहाँ छ, मिलो। अब यो त मिलो, अझै पनि तपाईँलाई एन्सर थाहा, एन्सर मिलिसक्यो तपाईँको होइन, परीक्षामा गएपछि अझै पनि डाउट छ भने चाहिँ तपाईँहरूले चेक गर्ने अझै। अब यो हेल्भेटास भनेको हाम्रो स्विजरल्यान्डको संस्था हो, त्यसैले डीको 1 खोज्ने। अब डीको 1 मिलो। अब बाँकी रह्यो अन्तिममा बेलायतको। बेलायतको भनेको डिफाइड। ल, बीको 3 हुने भइगयो होइन त, बीको 3 बेलायत। ल, त्यसैले राइट एन्सर के हुने भयो? बी हुने भयो है, बी हुने भयो। बीको हाम्रो 3, सीको 2 र डीको 1, यस्तो किसिमको एन्सर आउँछ। ल, यति चाँडै जोडा मिलाउ मिल्छ, यसमा झुकिने केही समस्या छैन। र अर्को 33 नम्बरमा छ हाम्रो, तल दिएका भनाइ ठिक र गलत के छ छुट्याउनुहोस् भनेको छ है। दाँत माझ्ने आधुनिक टुथब्रसको आविष्कार चीनबाट भएको हो। संसारको सबैभन्दा सानो फुल डकविडलाई मानिन्छ र पहिलो इन्टरनेट वेबसाइट चाहिँ सन् 1990मा प्रयोगमा आएको हो। र डी अथवा 4 नम्बरमा छ, गिरफ्तार गरी कानुनी कारबाहीमा पारिएका र भारतीय कूटनीतिज्ञ देवयानी खोब्रागडे हुन् भनेको छ। अब यो अनुसार चाहिँ हाम्रो अप्सनहरू छन् है, विकल्पहरूमा छन् हाम्रो 1 मात्र ठिक अरू गलत, बीमा छ 1 र 2 ठिक, 3 र 4 गलत, सीमा छ 1 2 3 ठिक 4 गलत र डीमा छ 1 2 4 ठिक 3 गलत भनेको छ है। ल, यस अनुसार चाहिँ हाम्रो एन्सर के हो? यस अनुसार हाम्रो एन्सर हाम्रो यो भनाइ ठिक छ, टुथब्रसको आविष्कार चीनबाटै भएको हो, ठिक छ। संसारको सबैभन्दा सानो फुल पनि हाम्रो डकविड हो, ठिक छ।
र यो गिरफ्तारमा पर्ने पनि ठिक छ। यो वेबसाइट चाहिँ सन् 1900बाट नभई त्योभन्दा अगाडि हो, त्यसैले राइट एन्सर हाम्रो अप्सन डी हुन्छ है। ल, अर्को प्रश्न छ हाम्रो 34 नम्बरमा, रातो त्रिकोणले अथवा यस्तो हुन्छ, रातो त्रिकोणले चाहिँ केलाई जनाउँछ भन्ने छ प्रश्न। एमा छ परिवार नियोजन, बीमा छ रेड क्रस, सीमा छ स्काउट र डीमा छ हस्पिटल। यो हस्पिटललाई चाहिँ यस्तो एचले जनाउँछ, रेड क्रसलाई यस्तो प्लसले जनाउँछ, बिचमा सेतो, स्काउटको चाहिँ अर्कै छ क्याप जस्तो है, र रातो त्रिकोणले जनाउने भनेको परिवार नियोजन हो। त्यसैले राइट एन्सर 34 को ए हुन्छ है साथीहरू। ल, अर्को छ 35मा, होमियोप्याथी उपचार पद्धतिको जन्मदाता को हुन् भनेको छ। एमा छ रबर्ट कोच, बीमा छ एफबी हपकिन्स, सीमा छ स्यामुअल हनिम्यान र डीमा छन् माथिको सबै। ल, राइट एन्सर के गर्नुभयो तपाईँहरूले कमेन्ट गर्नु त। ल, यो रबर्ट कोचले चाहिँ हैजा भाइरसको अध्ययन गरे है, हैजा भाइरसको। अब यो एफबी हपकिन्सले यसले भिटामिनको कुरा पत्ता लगायो, भिटामिनको कुराहरू है, भने होमियोप्याथी चाहिँ स्यामुअल हनिम्यानले पत्ता लगाएको हो। स्यामुअल हनुमानले चाहिँ, हनुमान अथवा हनिम्यानले चाहिँ 1796मा यो सन् है, यो सनमा 1796मा यो होमियोप्याथी उपचार विधिको कुराहरू पत्ता लगाएको हो। त्यसैले 35को एन्सर सी। ल, अर्को प्रश्न छ हाम्रो 36मा, रेबिज विरुद्धको खोपका आविष्कारक को हुन् भनेको छ। एमा छ चार्ल्स डार्विन, बीमा छ विलियम हार्वे, सीमा छ लुई पास्चर र डीमा छ ल्यान्डस्टेनर। ल, एन्सर के गर्नुभयो तपाईँहरूले? ल, एन्सर के लेख्नुभयो तपाईँहरूले? रेबिज विरुद्धको खोप चाहिँ कसले पत्ता लगाए भन्ने प्रश्न हो। यो चार्ल्स डार्विनले भनेको प्राकृतिक चयनको नियम है, यो पत्ता लगायो। विलियम हार्वे भनेको रक्त सञ्चारको पिता हो, सञ्चारको पिता भनिन्छ विलियम हार्वेलाई। अब ल्यान्डस्टेनरले भनेको रक्त ग्रुपहरू पत्ता लगायो, रक्त group A B AB O यस्ता ग्रुपहरू पत्ता लगायो कसले? ल्यान्डस्टेनरले। त्यसैले रेबिजको पत्ता लगाउने भनेको लुई पास्चर हो है, राइट एन्सर लुई पास्चर। ल, 36 नम्बरको एन्सर पनि आयो। ल, अर्को छ हाम्रो 37 नम्बरमा, भाइरसको पूर्ण रूप के हो भन्ने छ है। अप्सनहरू दिएका छन्, very intelligence result unit source भन्ने, यो विभिन्न छन् चारवटा अप्सन, अलिअलि फरक फरक थोर थोरै छ। ल, भाइरसको पुरा रूप चाहिँ के हो भन्ने तपाईँहरूले के एन्सर लगाउनु भयो? ल, भाइरसको पुरा रूप भनेको चाहिँ vital information resource under siege हो, त्यसैले राइट एन्सर सी हो है। जो जो साथीहरूले सी अप्सन लगाउनु भयो उहाँहरूको एन्सर मिल्यो। ल, नेक्स्ट छ 38 नम्बरमा, अब जोडा मिलाऊ। एकातिर आविष्कार गरेका चिजहरू छन् र अर्कोतिर आविष्कार गर्ने व्यक्तिको नाम छ। ल, राइट एन्सर तपाईँहरूले के कमेन्ट गर्नुभयो म हेरिरहेको छु। 36 नम्बरमा पुगेर पनि म सकेर 38मा पुगिसकेँ है, अलिक ढिलो भयो कि। ल तपाईहरुलाई केही थाहा छैन, एउटा मात्र थाहा छ, टेलिभिजन कसले बनाए, जेएल बियर्डले बनाए भन्ने थाहा छ। 1 को डी हुन्छ भन्ने थाहा छ हैन, 1 को डी। अब तपाईहरुले 1 को डी खोज्ने, यसमा 1 को बी छ, डी कट हो, 1 को ए छ, यो पनि कट हो। अब तपाईहरु ए र बी मा मात्र कन्सन्ट्रेट हुने। अब अर्को थाहा छ तपाईहरुलाई, यहाँ त धेरै कुरा थाहा छ, तैपनि अर्को थाहा छ तपाईहरुलाई साइकल भन्ने। ल साइकल त पर कुरो, ल रेडियम कसले बनायो भन्ने थाहा छ, रेडियम चाहिँ म्याडम क्युरीले बनाएको हो, त्यसैले तपाईहरुलाई 3 को ए भन्ने थाहा छ। अब यहाँनिर खोज्ने, यहाँ 3 को सी छ, यो हुने नि भएन, राइट एन्सर 3 को यो 38 को ए हुने भयो, 3 को ए यहाँ छ, मिलो हैन त। 1 को डी पनि मिलो, 3 को ए पनि मिलो। अब रह्यो बाँकी साइकल। साइकल कसले बनायो, यहाँनिर 2 मा सी छ, मेकमिलनले बनायो, बी को सी। अब अथवा 2 को सी, 2 को यो 1, यो 2, यो 3, अब 4 को रह्यो हाम्रो कम्प्युटर कसले बनायो, कम्प्युटर कोसँग सम्बन्धित छ भन्दा खास चाहिँ कम्प्युटरको पिता चार्ल्स ब्याबेज हो। अब यहाँको अप्सन अनुसार चाहिँ हामीले कहाँ लाउनु पर्यो, 4 को बी भनेपछि हर्मन पार्किङसँग मिलाउनु पर्यो बी। ल त्यसैले राइट एन्सर ए है। ल अर्को छ हाम्रो प्रश्न, राष्ट्रिय जनगणना 2078 का अनुसार नेपालमा कुल जनसङ्ख्याको कति प्रतिशत व्यक्ति अपाङ्ग छन् भन्ने छ प्रश्न। एमा छ 7.4, बीमा छ 1.8%, सीमा छ 2.2, डीमा छ 2.4। ल कति व्यक्तिहरू अपाङ्ग छन् त? यो तथ्याङ्कले के निकाल्यो 2078 सालको जनगणनाले भन्दा नेपालमा चाहिँ 2078 को जनगणना अनुसार 2.2 चाहिँ अपाङ्ग व्यक्तिहरू छन् भन्ने डाटा ल्यायो। ल राइट एन्सर के हो? सी हो है। ल 40 मा छ युरो 1 केसँग सम्बन्धित छ भन्ने प्रश्न हो। एमा छ युरोपेली मुद्रा बजार, बीमा छ युरोपेली साझा बजार, सीमा छ सवारी प्रदूषण मापदण्ड र डीमा छ पृथ्वीका कुनै पनि अथवा माथिका कुनै पनि होइन भन्ने छ है। ल युरो 1, युरो 3 यो विभिन्न छ नि, यो केसँग सम्बन्धित भन्दाखेरि सवारी प्रदूषण मापदण्डसँग सम्बन्धित हो। नेपालको पनि मुस्ताङ म्याक्स भन्ने गाडी थियो जुन चाहिँ युरोको त्यो अपडेट भर्सनसँग म्याच नभएकोले त्यो गाडी लोप भयो भनेको थियो नि हैन। अहिलेका गाडीहरू कुन भर्सनका युरोहरू छन् भन्ने कुराहरू चाहियो, कुन भर्सनको युरो अहिलेको मापदण्ड अनुसार ठिक छ भन्ने कुराहरू भनेको मतलब युरो चाहिँ सवारी प्रदूषणसँग सम्बन्धित छ। र 40 को हाम्रो सी भयो है। ल 41 मा पुगिसकेँ है म। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो भन्ने छ प्रश्न। अप्सन एमा छ तपाईहरुलाई मङ्गोलिया, बीमा छ नेपाल, सीमा छ काजाकिस्तान र डीमा छ चाड। ल एन्सर कमेन्ट गर्नु त। ल विश्वको सबैभन्दा ठुलो देश चाहिँ अर्थात् भूपरिवेष्टित ठुलो देश चाहिँ हाम्रो काजाकिस्तान हो। यो मङ्गोलिया चाहिँ त्यसपछि दोस्रो हो है। ल अब नेपाल चाहिँ दक्षिण एसियामा ल ठुलो भूपरिवेष्टित राष्ट्र चाहिँ हाम्रो काजाकिस्तान हो, अप्सन सी। ल नेक्स्ट छ हाम्रो 42 नम्बरमा जैविक विविधता सम्बन्धी सन्धि कुन सम्मेलनमा प्रस्तुत गरिएको थियो भन्ने छ। एमा छ हाम्रो रियो सम्मेलन, रियो the Janeiro सम्मेलन, बीमा छ डकार सम्मेलन, सीमा छ स्टकहोम सम्मेलन र डीमा छ बासेल सम्मेलन। ल जैविक विविधता सम्बन्धी सन्धि चाहिँ कुन सम्मेलनमा प्रस्तुत गरियो भन्ने हो प्रश्न है। ल यो बासेल भनेको चाहिँ फोहोर मैलासँग सम्बन्धित, फोहोर मैलासँग सम्बन्धित सन्धि हो, सम्बन्धित छ।
है। यो स्टकहोम भन्ने चाहिँ विश्व वातावरण दिवस मनाउनेसँग सम्बन्धित छ। 1972मा युएनइपी को स्थापनासँग सम्बन्धित छ भने जैविक विविधतासँग सम्बन्धित सन्धि चाहिँ रियो the Janeiro सम्मेलन अथवा रियो सम्मेलनसँग सम्बन्धित छ। त्यसैले राइट एन्सर हाम्रो अप्सन ए। 43मा छ, विश्वको सबैभन्दा होइन विश्व बैङ्कको वार्षिक प्रतिवेदन अनुसार सबैभन्दा कम प्रति व्यक्ति आय भएको राष्ट्र देखाएको मध्ये कुन हो भन्ने हो प्रश्न। अब यहाँनिर दिएको छ एमा इथियोपिया, बीमा छ नाइजेरिया, सीमा छ अफगानिस्तान र डीमा छ रुवान्डा। र विश्वमा सबैभन्दा कम प्रति व्यक्ति आय भएको देश भनेको हाम्रो अफगानिस्तान हो भने सबैभन्दा बढी भएको चाहिँ लक्जमबर्ग भन्ने देश हो है। ल, सबैभन्दा बढी लक्जमबर्ग, सबैभन्दा कम अफगानिस्तान। ल, अर्को छ हाम्रो 44 नम्बरमा, नेपालको अन्तर्राष्ट्रिय विकास सहायता परिचालनको प्राथमिकता छुट्याउनुहोस् भनेको छ। एकमा छ रोजगारी सिर्जना र गरिबी निवारण, दुईमा छ शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइ, तिनमा छ भौतिक पूर्वाधार निर्माण र चारमा छ राष्ट्रिय उत्पादन र उत्पादकत्व वृद्धि भन्ने छ है। यो चाहिँ विश्वले अन्तर्राष्ट्रिय सहायता गर्दा अब विभिन्न विश्व ब्याङ्क, विभिन्न देशहरूले सहयोग गर्छन् नि, त्यो सहयोगलाई चाहिँ कुन कुन क्षेत्रमा प्राथमिकताका आधारमा गर्ने भन्ने कुरा निर्धारण गर्ने कुरा हो है। ल, सर्वप्रथम भनेको विश्वले दिएको पैसाबाट पुँजीगत खर्च, पुँजीगत भनेको पछिसम्म टिकिरहने अथवा दिगो विकाससँग सम्बन्धित, दिगो विकास गर्ने भन्नेसँग सम्बन्धित छ। त्यो भनेको के हो? भौतिक पूर्वाधार निर्माण गर्ने हो है। भौतिक पूर्वाधार निर्माण भएपछि त्यसपछि के गर्नु भन्छ? शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ गर्नु भन्छ है। त्यसपछि 3 भयो, त्यसपछि 2 भयो, अनि त्यसपछि के गर्छ? शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ गरिसकेपछि के गर्नु भन्छ? राष्ट्रिय उत्पादन बढाउनु भन्छ। त्यसैले 4 भयो। अनि लास्टमा रोजगारी सिर्जना गर्ने र गरिबी घटाउनु भन्छ। त्यसैले लास्टमा 1 भयो है। यो किसिमको सिरियल मिल्नुपर्छ। त्यसैले यो मिलेको सिरियल भनेको अप्सन डीमा छ, यो हुनु पर्यो। त्यसैले 3 2 4 1 हुनु पर्यो है नि त। ल ल, अर्को छ 45मा, डी हो है यो 44को एन्सर। ल, नेपालमा हाल सञ्चालित रहेका औद्योगिक क्षेत्रमध्ये सबैभन्दा सानो औद्योगिक क्षेत्र कुन हो भनेको छ। अप्सन एमा धनकुटा, अप्सन बीमा वीरेन्द्रनगर, अप्सन सीमा भक्तपुर र अप्सन डीमा धरान भनेको छ। यो उत्तर चाहिँ होइन ल, यो यस्तो टाइपिङ हुन गयो। ल, सबैभन्दा सानो उद्योग चाहिँ क्षेत्रफलमा पनि र उत्पादनमा पनि सबैभन्दा सानो भनेको हाम्रो कुन हो? हालसम्म सञ्चालित रहेको सबैभन्दा सानो क्षेत्रफलमा पनि उत्पादनमा पनि भनेको हाम्रो धनकुटा हो है। धनकुटा हो राइट एन्सर। यो चाहिँ 2041 सालमा स्थापना भएको उद्योग हो, औद्योगिक क्षेत्र हो। र सबैभन्दा पहिले चाहिँ हाम्रो विराटनगर जुट मिल हो। सबैभन्दा ठुलो चाहिँ बालाजु औद्योगिक क्षेत्र हो है। ल, त्यसैले राइट एन्सर अप्सन ए। ल, 46 नम्बरमा छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा कतिवटा घस्रने जन्तु, जातका जन्तु अथवा रेप्टाइल्सहरूलाई चाहिँ वन्यजन्तुको संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ भनेको छ। अप्सन एमा 27वटा, अप्सन बीमा 24वटा, अप्सन सीमा 3वटा र अप्सन डीमा 9वटा छ। राइट एन्सर भनेको हाम्रो के हो त?
राइट एन्सर भनेको हाम्रो अप्सन सी हो, सुनगोहोरो, गोहोरो, अजिङ्गर गर र घडियाल कोही, यी तिनटा गोही है, यी तिनवटालाई चाहिँ संरक्षित घस्रने जातका अथवा घस्रने जातका जन्तु रेप्टाइल्स, यी तिनटालाई चाहिँ संरक्षित सूचीमा राखेको छ। त्यसैले राइट एन्सर 3। ल 47मा छ 10 कुवा बराबर 1 पोखरी, 10 पोखरी बराबर 1 ताल र 10 ताल बराबर 1 छोरा वा 10 छोरा बराबर 1 रुख भन्ने कथन चाहिँ कुन पुराणमा उल्लेख छ भन्ने कुरा गरेको छ है। विषय अलि लामो छ। एमा छ स्कन्द पुराण, बीमा छ मत्स्य पुराण, सीमा छ मार्कण्डेय पुराण र डीमा छ अग्नि पुराण। यो भनेको सबैभन्दा ठुलो पुराण, ठुलो पुराण। यो भनेको कान्छो पुराण, कान्छो पुराण, कान्छो पुराण हो भने यो भनाइ चाहिँ केसँग कुन पुराणमा छ भने अग्नि पुराणमा छ। त्यसैले राइट एन्सर डी है। ल नेपालमा स्वास्थ्य बिमा कार्यक्रमको सुरुवात कुन जिल्लाबाट भयो भन्ने छ प्रश्न। अप्सन एमा छ तपाईहरुलाई बागलुङ, बीमा छ स्याङ्जा, सीमा छ धनकुटा र डीमा छ कैलाली। यो स्वास्थ्य बिमा चाहिँ तत्कालीन स्वास्थ्य मन्त्री गगन कुमार थापाको पालामा यो कार्यक्रम चलेको हो। हालसम्म पनि यो कार्यक्रम सञ्चालनमा रहेको छ। यो कार्यक्रम चाहिँ त्यतिखेर चलेको हो, यो सुशील कोइरालाको सरकारको बेला। र सर्वप्रथम स्वास्थ्य बिमा कार्यक्रम चाहिँ हाम्रो 2072 चैत 25 गते, 2072 चैत 25 गते, 25 गते कैलाली जिल्ला, कैलाली जिल्लाबाट सुरु भएको हो। त्यसैले राइट एन्सर हाम्रो अप्सन डी कैलाली जिल्ला। त्यहाँ चाहिँ 2072 चैत 25 गतेबाट स्वास्थ्य बिमा कार्यक्रम सर्वप्रथम सञ्चालन अथवा सुरु भएको थियो है। ल नेक्स्ट प्रश्न छ 49मा, दिगो विकासका 17वटा लक्ष्य छन्। 17वटा लक्ष्य मध्ये पाँचौं स्थानमा रहेको लक्ष्य कुन हो भनेको छ। एमा छ नो प्रोभर्टी, बीमा छ क्लिन वाटर एन्ड सेनिटेसन र सीमा छ जेन्डर इक्वालिटी र डीमा छ लाइफ एन्ड ल्यान्ड भन्ने छ हैन। र यो अनुसार पाँचौं स्थानमा रहेको चाहिँ हाम्रो के हो, कुन हो? यो 1 नम्बरमा छ हैन, यो 1 नम्बरमा छ। अनि स्वच्छ खानेपानी भन्ने कहाँ छ? स्वच्छ खानेपानी भनेको हाम्रो 6 नम्बरमा छ, यो 6 नम्बरमा छ हैन, यो 5 नम्बरमा छ। त्यसपछि लाइफ एन्ड ल्यान्ड भन्ने चाहिँ अलिक पछि छ, यो पछि छ हैन त। लाइफ एन्ड ल्यान्ड भन्ने चाहिँ हाम्रो जीवनमा, जमिनमाथिको जीवन भन्ने चाहिँ हाम्रो कति 11 नम्बरमा होइन 15 नम्बरमा छ। यो 15मा छ, यो 6 नम्बरमा छ, 5 नम्बरमा। त्यसैले पाँचौँ सोधेको हुँदा हाम्रो एन्सर जेन्डर इक्वालिटी अर्थात् पाँचौँ स्थानमा भएको चाहिँ लैङ्गिक समानता भन्ने छ है। ल राइट एन्सर यो हो। ल अर्को लास्ट प्रश्न छ, भारतसँग बिपा सम्झौता 2068 कार्तिक 4 मा कुन प्रधानमन्त्रीको पालामा भयो भन्ने छ। यसमा अप्सनहरू छन् पुष्पकमल दाहाल प्रचण्ड, बीमा छ केपी शर्मा ओली र डीमा छ हाम्रो, सीमा छ बाबुराम भट्टराई र डीमा छ सुशील कोइराला। ल यसको एन्सर कमेन्ट गर्नु होला अनि केही छ भने साथीहरूको कुराहरू कमेन्ट गर्नु होला है। ल केही छ भने साथीहरूको आफ्नो कुरा कमेन्ट गर्नु होला र यसको एन्सर पनि कमेन्ट गर्नु होला। बिपा सम्झौता चाहिँ गर्ने अथवा त्यो बिपा सम्झौता हुँदाखेरिका तत्कालीन प्रधानमन्त्री को थिए भन्ने प्रश्न हो।
बिपा सम्झौता चाहिँ 2068 चैत 4 गते भएको हो है। यहाँ प्रश्नमै छ तपाईहरुलाई दिएको त्यो कुरा। र बिपा सम्झौता चाहिँ हाम्रो तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा भएको हो। जो जो साथीहरूले बाबुराम भट्टराईको भन्नुभयो उहाँहरूको एन्सर मिलेको छ। ल 30वटा जिकेका प्रश्नहरू सकिए। तपाईहरुले कतिवटा मिलाउनु भयो? 29वटा त मिलाउनु भयो होला। ल केही छ भने साथीहरूले कमेन्ट गरिदिनु होला, नभए आजलाई अब हामी कक्षालाई यहीँ बिदा गर्छौँ। 45 को रिचेक गरिदिनु होला भन्नुभएको छ। 45मा के प्रश्न छ? 45 को धनकुटै हो, भक्तपुर पनि हुन सक्छ तपाईहरुले भनेको। सी होइन र भन्नुभएको छ। सबभन्दा सानो चाहिँ धनकुटा हो है। ल यसलाई पनि खोज अनुसन्धानको विषय बनाऊ, तपाईहरु पनि खोज्दै गर्नु यसलाई। ल मैले भनिदिएको भन्दा तपाईहरुले खोजेको चाहिँ दिमागमा स्मरणमा रहिरहन्छ, एकचोटि खोज्नु। ल ल केही छ भने साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। हाल नेपालमा 11वटा औद्योगिक क्षेत्रहरू छन् हैन। सबैभन्दा सानो हाम्रो धनकुटै हो। यो चाहिँ 2041मा स्थापना भएको हो। सबैभन्दा पुरानो बालाजु हो हैन, 2016 सालमा। सञ्चालित होइन नि धनकुटा भन्नुभएको छ। यो जम्मा 63 हेक्टरमा छ हैन, यो फैलिएको हैन, हाल चाहिँ बन्द छ। ठिक हो कुरो चाहिँ। 11वटा मध्ये 10वटा भनेपछि सबैभन्दा सानो सञ्चालनमा चाहिँ भक्तपुरै हो ल है। यो 11वटै हुँदा चाहिँ सबैभन्दा सानो धनकुटा, सञ्चालनमा भएको चाहिँ भक्तपुर। ल सञ्चालनमा भएको मध्ये सानो चाहिँ भक्तपुर है। सबैभन्दा 11वटामै सबैभन्दा सानो चाहिँ धनकुटा भयो, अनि सञ्चालन भएको भनेर सोधेको नि त यहाँ है, त्यसैले पो यहाँ झुक्यौँ। ल सञ्चालन भएको चाहिँ हाम्रो धनकुटा नभई भक्तपुर हो है, भक्तपुर औद्योगिक क्षेत्र। ल यसमा तपाईहरुले प्रष्ट जवाफ पाउनुभयो नि त अब। ल साथीहरू अरू केही छ? ल सबैजना साथीहरूलाई विशेष विशेष धन्यवाद, फेरि भेटौँला है त। हस् नमस्ते।